अष्टाङ्ग योग भनेर हामी जुन भन्छौँ, अष्टाङ्ग योग यो दोस्रो साधन पादभित्र यो पर्दछ। यसका सूत्रहरूमध्ये अष्टाङ्ग योगका 8 अङ्गहरू यो पादभित्र पर्दछ। तृतीय पाद तेस्रो खण्ड भनेको विभूति पाद, यो महानता प्राप्त गर्दछ। यी कामहरूबाट द्वितीय खण्डमा अथवा साधन पादमा बताइएका कुराहरूको कार्यान्वयनबाट तृतीय पाद अथवा विभूति पादमा पुगिन्छ। र चतुर्थ कैवल्य पाद, जहाँ खास गरी सिद्धि प्राप्तिका।